नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
इटहरीमा रहेको विश्व आदर्श एकाडेमीले आफ्नो छैटौं अभिभावक दिवस विविध कार्यक्रम गरी मनाएको छ। स्कुल परिसरमा भएको कार्यक्रममा अतिरिक्त क्रियाकलाप अन्तर्गत विविध कार्यक्रम गरी अभिभावक दिवस सम्पन्न गरेको हो। अभिभावक दिवसको उद्घाटन प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख सूर्य सुवेदीले गरेका थिए। स्कुलको अभिभावक दिवसको उद्घाटन गर्दै सुवेदीले संस्कार र सिपसहितको गुणस्तरीय शिक्षा दिनुपर्नेमा जोड दिए। अहिले आवश्यकता भनेको संस्कार सहितको रोजगारमुखी शिक्षा भएकोले यसतर्फ ध्यान दिनुपर्ने उनले बताए। यस्तै कार्यक्रममा बोल्दै विश्व आदर्श एकाडेमीका अध्यक्ष लेखनाथ घिमिरेले गुणस्तरीय शिक्षासँगै विद्यार्थीको क्षमता अभिवृद्धिका लागि स्कुलले अतिरिक्त शिक्षामा विशेष ध्यान दिएर अघि बढिरहेको पनि बताए। अभिभावक दिवसको अवसर पारेर सानसाना फेसन सो पनि आयोजना गरिएको थियो। अभिभावक दिवसमा विद्यार्थीहरूले सांस्कृतिक नृत्य, गायन र फेसन सो, विभिन्न खेलकुद प्रदर्शन पनि प्रस्तुत गरी सहभागीहरूलाई दिनभरि मनोरञ्जन प्रदान गराएका थिए। कक्षा नर्सरीदेखि 10 कक्षासम्मका विद्यार्थीहरूले जातीय पहिचान झल्कने वेशभूषामा सहजिएर मनोरञ्जनात्मक कार्यक्रममा खेलहरू पनि विद्यार्थीहरूले देखाएर रमाइलो गरेका थिए। झापामा यस वर्ष 9 लाख बढीलाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने भएको छ। स्वास्थ्य कार्यालय झापाले सोमबार बिर्तामोड नगरपालिकाको सभा हलमा हात्तीपाइले रोग विरुद्धको अभियानबारे झापाका पत्रकारसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै 9,09,573 जनालाई औषधि सेवन गराउन लागि जनाएको छ। जिल्लामा फागुन 11 गतेदेखि हात्तीपाइले रोग विरुद्धको 12औं पटकको अभियान सञ्चालन गर्न लागि स्वास्थ्य कार्यालय झापाका प्रमुख रमेश बाराकोटीले जानकारी दिए। यसअघि उमेरका आधारमा औषधि सेवन गराइँदै आएको यस पटक उचाइ नापेर औषधि सेवन गराइने उनले बताए। झापामा 3 प्रकारका औषधि सेवन गराइने भएको छ। यसअघि 2वटा औषधि सेवन गराइँदै आएकोमा यसपटक आइभरमेक्टिन नामक औषधि थपिएको हो। अघिल्लो पटक लगातार 5 वर्षसम्म औषधि सेवन गर्नुपर्ने भए पनि एकवटा औषधि थप भएपछि 2 वर्ष मात्र सेवन गर्दा हुने कार्यालयका जनस्वास्थ्य अधिकृत विश्वनाथ श्रेष्ठले जानकारी दिए। झापामा हात्तीपाइले रोग विरुद्धको अभियान सफल बनाउन 9वटा पालिकाले हात्तीपाइले रोग विरुद्धको औषधि कार्ड स्थानीयवासीलाई दिने भएका छन्। अघिल्लो वर्ष झापा गाउँपालिकाले उक्त कार्ड प्रयोग गरेको थियो।
मोरङको रङ्गेली नगरपालिकामा एक दिने विपद पूर्व तयारी तथा प्रतिकार योजना सम्बन्धी छलफल गरिएको छ। नगरको सभा हलमा भएको कार्यक्रममा रङ्गेलीमा हुने विभिन्न खालको प्रकोपको बारेमा जानकारी समेत गराइएको थियो। सहभागीहरूसँग बाढी, कटान तथा डुबान, हावाहुरी, आगलागी, सडक दुर्घटना, सर्पदंश, पशु तथा बालीमा रोग, असिना तथा छाडा पशु चौपायाका बारेमा समेत छलफल गरिएको थियो। विपद व्यवस्थापनका मुख्य चरणहरूमध्ये विपद जोखिम न्यूनीकरण पूर्व तयारी, विपदको समय, विपद प्रतिकार, खोज, उद्धार र राहत व्यवस्थापन लगायतका बारेमा जानकारी समेत गराइएको थियो। कार्यक्रम नगर प्रमुख दिलीप बगडिया, उपमेयर भूमा पराजुली, 9 वडाका वडाध्यक्ष सदस्य, सम्पूर्ण शाखाका कर्मचारी लगायतको सहभागिता रहेको थियो। लुथरन सामुदायिक कल्याण समाज, लुथरन विश्व फेडरेसन र नेपाल इमान्जलीको आयोजना तथा रङ्गेली नगरपालिकाको सहयोगमा उक्त कार्यक्रम गरिएको थियो।
जिल्ला खेलकुद विकास समिति म्याग्दीको आयोजनामा फागुन 12 र 13 गते जिल्ला स्तरीय 8औं राष्ट्रपति रनिङ सिल्ड हुने भएको छ। जिल्लाका 6वटै पालिकामा पालिका स्तरीय रनिङ सिल्ड सम्पन्न भएपछि जिल्ला स्तरीय 8औं रनिङ सिल्ड गर्न लागि हो। बेनी स्थित खुला मञ्चको खेल मैदानमा हुने रनिङ सिल्डमा भलिबल, कबड्डी, कराते र एथलेटिक्समा पालिका स्तरीयबाट सहभागी विद्यार्थीबीच प्रतिस्पर्धा गराइने जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दिनेश केसीले जानकारी दिए। हरेक पालिकाबाट विभिन्न विधाका 80 भन्दा बढी विद्यार्थी प्रतियोगितामा सहभागी हुनेछन्। 8औं राष्ट्रपति कपमा प्रथम, द्वितीय र तृतीय हुने पालिकाले क्रमशः 20,000, 15,000 र 10,000 रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र पुरस्कार प्रदान गरिनेछ। जिल्लामा हरेक वर्ष हुने राष्ट्रपति कपले खेल क्षेत्रमा नवप्रतिभावान खेलाडीहरू पहिचान गर्न सहयोग पुगेको अध्यक्ष केसीले बताए। जिल्ला स्तरीय रनिङ सिल्डमा उत्कृष्ट हुने विद्यार्थीले फागुन 20 र 21 गते पोखरामा हुने प्रदेश स्तरीय राष्ट्रपति कपमा सहभागी हुनेछन्। प्रदेशमा म्याग्दी जिल्लाबाट 88 जना खेलाडी सहभागी गराइनेछ। रगत अभावका कारण अकालमा कसैले पनि ज्यान गुमाउनु नपरोस् भन्ने हेतुले बिर्तामोड 4मा रहेको विराट अर्जुन उपभोक्ता सहकारी संस्थाले रक्तदान कार्यक्रम गरेको छ। संस्थाले सोमबार मुक्तिचोक बिर्तामोड स्थित दुर्गा मन्दिर परिसरमा सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रमको आयोजना गरेको संस्थाका अध्यक्ष नवीन खरेलले जानकारी दिए। संस्थाले लगातार 4 वर्षदेखि सामाजिक उत्तरदायित्व वहन गर्दै रक्तदान कार्यक्रम गर्दै आएको उनले बताए। नेपाल रेडक्रस सोसाइटी बिर्तामोड उपशाखाको प्राविधिक सहयोगमा भएको कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधि, संस्थाको सञ्चालक, कर्मचारी सहित 102 रक्तदाताले रक्तदान गरेको जनाइएको छ। बिर्तामोड 5 का वडा अध्यक्ष रोहित प्रसाईको प्रमुख आतिथ्यतामा भएको उद्घाटन कार्यक्रममा प्रसाई सहित बिर्तामोड 4 का वडा अध्यक्ष राहुल शर्मा, नेपाल रेडक्रस सोसाइटी बिर्तामोड उपशाखाका सभापति मनोज अग्रवाल लगायतले शुभकामना मन्तव्य राखेका थिए। संस्थाका सञ्चालक समिति सदस्य तथा कार्यक्रमका संयोजक सुमन शर्मा जमरकटेले स्वागत सहित औचित्यमाथि प्रकाश पारेको कार्यक्रमको सञ्चालन संस्थाका सचिव दिलीप प्रसाईले गरेका थिए।
पाँचथर बुद्धिचाल संघले जिल्लाका 6 जना बुद्धिचाल खेलाडीहरूलाई सम्मान गरेको छ। नेपाल पत्रकार महासंघ पाँचथर शाखाको कार्यालयमा आयोजित पाँचौं अधिवेशन तथा सम्मान कार्यक्रममा 6 जना खेलाडी सम्मानित भएका हुन्। संघले 2028 सालबाट निरन्तर खेल्दै आएको संस्थापक खेलाडी पूर्व न्यायाधीश केश कुमार नेम्बाङ र खडक कुमार थापा मगरलाई सम्मान गरेको हो। त्यसैगरी 2044 सालमा प्रथम अन्तर्जिल्ला प्रथम विजेता DM कन्दौवा, संस्थापक अध्यक्ष उद्धव श्रेष्ठ र गजेन्द्र मावो तथा जिल्लाका प्रथम राष्ट्रिय खेलाडी प्रशान्त दास चेम्जोङलाई एक कार्यक्रमका बीच सम्मान गरिएको हो। खेलाडीलाई फिदिम नगरपालिकाका नगर प्रमुख मित्र प्रसाद काफ्लेले सम्मान पत्र प्रदान गरी सम्मान गरेका थिए। बुद्धिचाल संघको चौथो जिल्ला अधिवेशनबाट पत्रकार विजय बोध लावतीको अध्यक्षतामा पाँचौं सदस्यीय समिति गठन गरिएको छ। समितिको उपाध्यक्ष दीपक दुलाल, सचिवमा नन्द कुरुम्बाङ र कोषाध्यक्षमा जयप्रकाश नेम्बाङ चयन भएका छन्। कार्यसमिति सदस्यमा तिलविक्रम नेम्बाङ रहेका छन् भने केन्द्रीय प्रतिनिधिमा विजय बोध लावती, प्रदेश प्रतिनिधि महेन्द्र नेम्बाङ, धनप्रसाद खनाल र कमला तुम्रोक चयन भएका छन्। उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले देशको विकास र समृद्धका लागि शिक्षा क्षेत्रमा पहिलो सुधार आवश्यक रहेको बताएका छन्। गृह जिल्ला झापा बिर्तामोड 4 मा रहेको कञ्चनजंघा अंग्रेजी माध्यमिक विद्यालयको 15औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै देशको शिक्षा प्रणालीमा निजी क्षेत्रको शिक्षाले ठूलो सघाउ पुर्याएको बताएका हुन्। उनले निजी शैक्षिक क्षेत्रमा पनि विकृति रहेको उल्लेख गर्दै त्यस्ता गतिविधिहरू सच्याउन आवश्यक रहेको उल्लेख गरे। सरकारले सामुदायिक विद्यालय सहित समग्र शिक्षा क्षेत्रमा पहिलो सुधार गरेर मात्र अन्य विकास निर्माण सहितका क्षेत्रमा काम गरिनुपर्ने धारणा राखे। साथै सोही कार्यक्रममा विद्यालयले मन्त्री लिङ्गदेनलाई बधाई सहित सम्मान गरेको छ। झापा क्षेत्र नम्बर 3 बाट दोस्रो पटकका लागि प्रतिनिधि सभामा निर्वाचित भएको तथा हालै मात्र उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पदमा आसीन भएको भन्दै सफल कार्यकालको शुभकामना सहित सम्मान पत्र, दोस्तला तथा ढाका टोपी पहिराएर सम्मान गरिएको थियो।
लुम्बिनी प्रदेशका खानेपानी ग्रामीण तथा सहरी विकास मन्त्री चेत नारायण आचार्यले प्रदेशका सबै घरधुरीमा खानेपानीका धारा निर्माण गर्ने गरी काम अगाडि बढेको बताएका छन्। नेपाल पत्रकार महासंघ अर्घाखाँची शाखाले सदरमुकाम सन्धिखर्कमा गरेको पत्रकार भेटघाट तथा सम्मान कार्यक्रममा बोल्दै मन्त्री आचार्यले 5 वर्षभित्रमा प्रदेशका सबै घरधुरीमा खानेपानीको विस्तार गर्ने गरी काम अगाडि बढाउने बताएका हुन्। उनले आवश्यकताको आधारमा विभिन्न मापदण्ड तयार पारेर सबैको घर घरमा खानेपानी योजना सम्पन्न गर्ने योजनाका साथ जिल्लामा थालनी गरेका कामलाई निरन्तरता दिँदै अधुरा कामलाई पनि क्रमशः अगाडि बढाउने मन्त्री आचार्यले बताएका छन्। जिल्लामा बढ्दो बसाइसराई रोक्नका लागि शिक्षा र स्वास्थ्यमा गुणस्तरीय पहुँच पुर्याउने गरी काम अगाडि बढाउनु पर्ने उनको भनाइ छ।
पाल्पामा जारी तेस्रो रामपुर महोत्सव तथा व्यापार मेलामा शनिबार एकै दिन 25,000 बढीले अवलोकन गरेका छन्। मेलाको नवौं दिन महोत्सवको अवधिभर नै सबैभन्दा बढीले मेलाको अवलोकन गरेका हुन्। शनिबार महाशिवरात्रिसँगै आइतबार पनि सार्वजनिक बिदा भएकाले दर्शकहरूको ओइरो लागेको थियो। मेला समापन हुने मिति नजिकिनुका साथै सार्वजनिक बिदा परेकाले मेला अवलोकनका लागि आउने संख्या शनिबार उल्लेख्य रहेको रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालले बताए। मेलाका स्टल, बाल उद्यान, होटल तथा रेस्टुरेन्टसँगै भलिबल तथा सांस्कृतिक कार्यक्रममा दर्शकहरूको उपस्थिति निकै बाक्लो रहेको बताउँदै मेलामा एकै दिन 1 करोड बढीको कारोबार भएको जानकारी दिए। मेला स्थल रामतुलसी नमुना माविको खेल मैदानमा दर्शकहरूको भरिभराउ थियो। महोत्सवमा शनिबार लोकदोहोरी गायक रामजी खाँड, लोकदोहोरी गायिका सुशीला गौतम लगायतको प्रस्तुति रहेको थियो। रामपुर उद्योग वाणिज्य संघको आयोजना र रामपुर नगरपालिकाको संरक्षणमा माघ 27 गतेदेखि जारी मेला सोमबार सकिँदैछ। झापाको रोटरी क्लब अफ काकरभिट्टाले मेचीनगर नगरपालिकालाई 100 थान व्हीलचेयर हस्तान्तरण गरेको छ। शनिबार नगर परिसरमा एक कार्यक्रमका बीच क्लबले उक्त व्हीलचेयर नगरपालिकालाई उपलब्ध गराएको हो। क्लबको 13औं स्थापना दिवसको अवसरमा नगर क्षेत्रका अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गर्दै व्हीलचेयर उपलब्ध गराएको क्लबका अध्यक्ष सुजन प्रधानले बताए। क्लबले यसअघि पनि यस्ता विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। यसपटक अझ बृहत रूपमा नगरलाई व्हीलचेयर उपलब्ध गराएको हो। उनले भने, नगरपालिकाले छिट्टै कार्यविधि बनाएर यस व्हीलचेयर वितरण गर्ने हामीले अपेक्षा गरेका छौँ। नगर क्षेत्रका अपाङ्गता भएका व्यक्तिहरूको सहजताका निम्ति व्हीलचेयर उपलब्ध गराएकोमा नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीले क्लबलाई धन्यवाद ज्ञापन गरेका छन्।
पाल्पाको रामपुरमा सम्पन्न जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि जिल्ला भलिबल संघ स्याङ्जाले हात पारेको छ। तेस्रो रामपुर महोत्सव तथा व्यापार मेलाको अवसरमा गत फागुन 3 देखि सुरु भएको प्रतियोगिताको फाइनल खेलमा आइतबार जिल्ला भलिबल संघ नवलपुरलाई सोझो सेटमा पराजित गर्दै स्याङ्जाले उपाधि जितेको हो। स्याङ्जाले लगातार पहिलो, दोस्रो र तेस्रो सेट 25-20, 25-14 र 25-15 अङ्कसहित हात पारेको थियो। यससँगै नवलपुर द्वितीय स्थानमा समेटिएको छ। 7 जिल्लाको सहभागिता रहेको प्रतियोगितामा आयोजक जिल्ला भलिबल संघ पाल्पा तृतीय उपाधि प्राप्त गरेको छ। तृतीय स्थान छनौट खेलमा जिल्ला भलिबल संघ बागलुङलाई 3-1 सेटले पराजित गर्दै पाल्पाले तृतीय उपाधि हात पारेको हो। तेस्रो स्थान छनौट खेलमा जिल्ला भलिबल संघ पाल्पाले पहिलो, दोस्रो र चौथो सेट 25-17, 25-18, 25-16 अङ्कसहित हात पारेको थियो भने तेस्रो सेट 25-22 अङ्कसहित बागलुङले हात पारेको थियो। प्रतियोगिताको उपाधि विजेताले नगद 1,51,111 रुपैयाँ, दोस्रो हुनेले नगद 1,01,111 रुपैयाँ र तेस्रो हुनेले नगद 51,111 रुपैयाँ सहित कप, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। पर्वत फलेवास नगरपालिकाको नगर अस्पताल निर्माण कार्य अलपत्र परेको छ। 3 वर्ष अघि शिलान्यास गरिएको अस्पताल निर्माणको काम अलपत्र परेको हो। अस्पताल बनाउन भन्दै खनिएको घडेरीबाट अनावश्यक ढुङ्गा माटो निकासी भएपछि निर्माण कार्यले गति लिन सकेको छैन। नयाँ भवन निर्माण गर्न खनिएको घडेरीका कारण अहिले भइरहेको भवन समेत जोखिममा परेको छ। फलेवास नगरपालिका 6 मा रहेको स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर स्वास्थ्य चौकीको 8 रोपनी जग्गामा 14 शैय्याको अस्पताल भवन बनाउने भन्दै खनिएको घडेरी थियो। अस्पतालको घडेरी खार्दा नगरपालिकालाई 20 लाख भन्दा बढी क्षति भएको नगर आर्थिक समितिले जनाएको छ। नगरका आर्थिक विकास संयोजक मनबहादुर कुँवरले खडेरी खार्दा नै अनावश्यक खर्च बढी भएको बताए। निश्चित जनप्रतिनिधिको स्वार्थ पूरा गर्न डीपीआर समेत नगरी खनिएको घडेरीबाट माटो ढुङ्गा बाहिर निकासी गर्दा अस्पतालको निर्माण स्थल नै खण्डहरू बन्न पुगेको छ। अहिले घडेरी खन्ने क्रममा चाहिने भन्दा धेरै खनिएपछि निर्माण रोकिएको छ।
पर्वत फलेवास नगरपालिकाको नगर अस्पताल निर्माण कार्य अल्पत्र परेको छ। 3 वर्ष अघि शिलान्यास गरिएको अस्पताल निर्माणको काम अल्पत्र परेको हो। अस्पताल बनाउन भन्दै खनिएका घरेडीबाटै अनावश्यक ढुङ्गा माटो निकासी भएपछि निर्माण कार्यले गति लिन सकेको छैन। नयाँ भवन निर्माण गर्न खनिएको घरेडीका कारण अहिले भइरहेको भवन समेत जोखिममा परेको छ। नागरिकलाई स्वास्थ्य सेवा दिइरहेको भवन जोगाउन नाली खन्ने काम भइरहेको वडाध्यक्ष नवीन श्रेष्ठ र स्थानीय राजकुमार छेत्रीले बताए। फलेवास नगरपालिका 6 मा रहेको स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर स्वास्थ्य चौकीको 8 रोपनी जग्गामा 14 शैय्याको अस्पताल भवन बनाउन भन्दै घरेडी खनिएको थियो। नगरकै जनप्रतिनिधिको स्वार्थ पूरा गर्न ढुङ्गा माटो निकासी भएपछि निर्माण कार्य प्रभावित भएको जनप्रतिनिधि गंगानारायण श्रेष्ठले बताए। अस्पतालको घरेडी खार्दा नगरपालिकालाई 20 लाख भन्दा बढी क्षति भएको नगर आर्थिक समितिले जनाएको छ। नगरका आर्थिक विकास आयोजक मनबहादुर कुँवरले घडेरी खार्दा नै अनावश्यक खर्च बढी भएको बताए। निश्चित जनप्रतिनिधिको स्वार्थ पूरा गर्न डीपीआर समेत नगरी खनिएको घरेडीबाट माटो ढुङ्गा बाहिर निकासी गर्दा अस्पतालको निर्माण स्थल नै खण्डहर बन्न पुगेको छ। अहिले घरेडी खन्ने क्रममा चाहिने भन्दा धेरै खनिएपछि निर्माण रोकिएको छ। अर्घाखाँचीको सन्धिखर्कमा प्रशासनिक न्याय र प्रशासकीय अदालतको अधिकार क्षेत्र विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रशासकीय अदालत काठमाडौँको आयोजनामा सम्पन्न भएको कार्यक्रममा मन्तव्य राख्दै प्रशासकीय अदालतका अध्यक्ष दिल्लीराज घिमिरेले प्रशासकीय अदालतले हेर्ने मुद्दा र संरचनाको बारेमा जानकारी गराएका थिए। उनले निजामती कर्मचारीका मुद्दा मात्र नभएर नेपाल सरकारको तलब भत्ता खाने सबै प्रकारका कर्मचारीका मुद्दाहरू प्रशासकीय अदालतले हेर्ने जानकारी दिए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सीमा अर्याल, जिल्ला अदालत अर्घाखाँचीका श्रेष्ठदार महेश खनाल, सूचना अधिकारी टेकराज गैरी लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा स्थानीय सरकारका प्रमुख प्रशासकीय अधिकृत, जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख, पत्रकार तथा सञ्चारकर्मीको उपस्थिति रहेको थियो। अर्घाखाँचीको सिद्धगंगा नगरपालिकामा 5औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। सिद्धगंगा 12 रजिया स्थित खेल मैदानमा सञ्चालन हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा नगरपालिकाभित्रका 15वटा माध्यमिक विद्यालयका छात्र छात्रा सम्मिलित खेलाडीहरूले भाग लिएका छन्। 5औं राष्ट्रपति रनिङ सिल्ड खेल प्रतियोगिता कार्यक्रमको नगर प्रमुख छविलाल पौडेल र उपप्रमुख गीता भाटले संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरेका हुन्। गत वर्ष भएको चौथौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सरस्वती मावि सीतापुरले प्रथम स्थान हात पार्न सफल भएको थियो। यसपटक पनि निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ। 5औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उद्घाटन समारोह कार्यक्रमको सञ्चालन ज्योति भविश्वर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख विष्णु प्रसाद भट्टराईले गरेका थिए। कार्यक्रममा सिद्धगंगा 12 का वडाध्यक्ष चोपबहादुर घरती मगर, सदस्य तुलसीराम घिमिरे, वडा नम्बर 3 का वडाध्यक्ष चिन्तराज अधिकारी, वडा नम्बर 4 का वडाध्यक्ष दामोदर अधिकारी, वडा नम्बर 5 का वडाध्यक्ष चन्द्रमणि बेलबासे, सुरक्षाकर्मी, समाजसेवी लगायतको सहभागिता रहेको थियो।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।